दर्शकवृन्द, के साँच्चीकै त्यो व्यक्ति सागर नै हो त, या त सागरको हमसकल यानि कि डुप्लिकेट त होइन? दर्शकवृन्द, यता गएको भागमा तपाई हामीले हेरेका थियौँ जब कान्छी र कान्छीको देवर र दाई सागरलाई खोज्न भनेर गाउँबाट सहर झरेपछि एक्कासी सागरलाई नयाँ लुकमा देखाएको छ। एउटा ठुलो मान्छे, धेरै पैसावाला र बिजनेसम्यान झैँ देखाएको छ र त्यो व्यक्तिको अनुहार कान्छीको श्रीमान सागर जस्तै देखाएको छ र त्यही व्यक्तिलाई हेरेर कान्छी र कान्छीको देवर र दाई भने छक्क परेको हुन्छ। के साँच्चीकै त्यो व्यक्ति सागर नै हो त, या त त्यो व्यक्ति सागर नै होला, तर सागरले भने सबै बिर्सेको हुनुपर्छ। दर्शकवृन्द, यति लामो समयपछि सागरलाई भने कान्छी सिरियलमा देखाएको छ र सागरलाई हेर्ने बित्तिकै तपाई हाम्रो र धेरै दर्शकहरू पनि खुसी हुनुभएको छ। आखिर सागर यति लामो समयसम्म कहाँ थियो होला त, र किन सागरको यस्तो नयाँ लुक देखाएको होला त? के सागरले कान्छीलाई चिन्छ होला त? यदि त्यो व्यक्ति सागर नै हो भने आखिर सागर कान्छीको यस्तो अवस्था हुँदाखेरि पनि किन आएन त? कतै सागरको ठुलै एक्सिडेन्ट भएर कुनै व्यक्तिले सागर उपचार गराएको त होइन र सागरको भने होस गएको त होइन र त्यो मरेको व्यक्ति सागर नभएर अरू कुनै व्यक्ति थियो कि? यो सबै प्रश्न तपाई हाम्रो मनमा भने खेलिरहेका छन्। र अब के हुन्छ होला त अब आउने नयाँ भागमा? दर्शकवृन्द, यता जब कान्छी पुरै होसमा आएपछि कान्छीले भने आफ्नो श्रीमान मरेको छैन, उहाँ जिउँदै हुनुहुन्छ भन्ने आशमा भने कान्छीले भने रातो साली र सिन्दुरमा सिन्दुर लगाएर आफ्नो श्रीमानलाई खोज्न आफ्नो देवर र दाईलाई सँगै लिएर सहर आएको हुन्छ र एक्कासी सागरलाई जीवितै अर्कै भेषमा जिउँदै देखिसकेपछि कान्छी र कान्छीको देवर र दाई भने छक्क परेको हुन्छ र यतिकैमा भने यो भागको पनि समाप्त भएको हुन्छ। दर्शकवृन्द, यता सागरलाई भने अर्कै रूपमा यानि कि नयाँ लुक्समा देखाएको छ, एउटा ठुलो मान्छे र धेरै पैसावाला र बिजनेसम्यान जस्तै, र त्यो व्यक्तिको अनुहार भने कान्छीको श्रीमान सागर जस्तै देखाएको छ र त्यही व्यक्तिलाई हेरेर कान्छी र कान्छीको देवर र दाई भने छक्क परेको हुन्छ कि साँच्चीकै त्यो व्यक्ति सागर नै हो त? यदि त्यो व्यक्ति सागर नै हो भने कतै सागरको होस गएर सबै बिर्सेको त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि त्यो व्यक्ति सागरै हुनुपर्छ भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर लेख्नुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।